सो हेलो गाइस, आजको दिन चाहिँ बवालै हुनेछ है। आज चाहिँ मैले चाहिँ भ्लग चाहिँ बाख्रा खोरदेखि स्टार्ट गर्दैछु, किनकि म भर्खर बाख्राहरूलाई यसो घाँसहरू हालिदिन आएको, बाख्रालाई भैँसीलाई पराल। हाम्रो चाहिँ धान काटेर भ्याइसक्यो, अनि त्यही धान काटेको पराल यहाँ लिएर थुपारिसकेँ। अनि अहिले चाहिँ म बाख्राहरूलाई घाँस हालिदिन र बाख्राहरू पनि खतरा छ क्या हाम्रो यहाँ हेर्नु न बाख्रा यस्तो छोडे छ। यसको चाहिँ आमा छैन है, यसको चाहिँ आमा छ। यसले चाहिँ यो हो कि यो आमा, 1 2 3टा। यसको यो छोरा छोरी हो कि, दुईटा छोरा एउटा छोरी। लास्टै उतै हो कि हेला गर्छ कि यसलाई वास्तै गर्दैन। हेर्नु न यसको छोराहरू हेर्नु कत्रो कत्रो छ ज्यान। आमाको दुध खान पायो भने त अनि राम्रो हो नि। यसले चाहिँ बाहिरको दुध हामीले बजारबाट किनेर लिएर आएर खुवाउँछ कि। यो मोटी यो बाख्रा चाहिँ लास्ट रिस उठ्छ कि मलाई, माया नि लाग्छ भनेको यस्तो मान्छ पनि, तर यो हो यसलाई लास्ट हेला गरेर देखेर चाहिँ लास्ट रिस उठ्छ कि, खतरा पछि लाग्छ कि। मलाई बिहान बिहान उठाउने यही हो कि यो र कता गयो ऊ त्यो हेर्नु न दुइटा यत्रो लाठी लाठी छोराहरूलाई चाहिँ खुवाउँछ, यसलाई चाहिँ खुवाउन कि। यो चाहिँ मोरलाई है, यो चाहिँ काकाहरूको है। ल हेर्नु त्यहाँ बोका एउटा दुईवटा तिनवटा चारवटा बोका, पैसै पैसा बाबु भैया, पैसै पैसा। के गर्ने यो दुई चार चाहिँ खतरा हुन्छ क्या बोकाहरू, बिउ नै छुट्टै परेछ क्या। भतिजी यसो हाम्रो घरतिर धाउन आएको थियो क्या अरे, भतिजी त लामघरे लामघरे निस्कियो जस्तो जो। ल है त म चाहिँ अहिले यिनीहरूलाई चारा पानी हालिदिन्छु। अब यहाँको गोबरहरू सब सोरेर फालिदिनुपर्छ यता, नत्र यिनीहरूलाई यसलाई सुत्नलाई गाह्रो हुन्छ कि। यही गोबरमाथि सुत्छ अनि लास्ट ज्यान चिलाउँछ हुँदो होला, छटपट्टि राख्छ क्या। अनि यहाँ अब यिनीहरूलाई चाहिँ म घाँस हालिदिन्छु है। यहाँ घाँस माथि आउँछ क्या, छोडिदिन्छ त्यो। घाँस हालिदिइसक्यो जस्तो लाग्यो क्या हो, घाँस हालिदिइसकेको रहेछ। यहाँ हाम्रोतिर चाहिँ एउटा छ, दुईवटा तिनवटा चारवटा पाँच छ सात आठवटा छ। यहाँ मात्रै आठवटा 9 10 11 12 13वटा छ के। ए 13वटालाई घाँस काट्नु मैले पर्छ कि घाँस 13वटा प्लस यहाँ लाठे भैँसी नि छ, ए यो नि छ, यसलाई नि घाँस हालिदिनुपर्छ। जङ्गल गई गई घाँस काट्छ। अहिले चाहिँ जङ्गल जानु पर्दैन, अहिले चाहिँ यस्तो छ नि त, मकैहरू छ, घाँसहरू उम्रिरहेछ। अहिले चाहिँ यतै काट्यो भने पुग्छ कि। यता घाँस पाएन भने चाहिँ जङ्गल जानुपर्छ। जङ्गल ऊ माथि माथि छ, त्यस्तो टाढा त छैन, जे भयो नि जान चाहिँ लास्ट झ्याउ हुन्छ कि, एक्लै जानुपर्छ, लास्ट घाँस नै पाउन त्यतिखेर। यो चाहिँ हिजो काटेको, यो चाहिँ मैले काटेन, हिजो मम्मीले काट्नु भएको होला। खानै खोज्दैन यस्तो घाँस चाहिँ। खोला नि बवाल भएर आएको क्या अहिले। हेर्नु आज झन् ठुलो भएको क्या, अस्तिको भ्लगमा हेर्नु भएको थियो होला नि, सानो सानो थियो। अब असार साउन लाग्यो नि त बर्खाको बेला, अब खतरा पानी पनि पर्छ लेकतिर, लेकमा पानी परेपछि अब कोस यता पानी भरिहाल्छ। यहाँ कस्तो गाह्रो भयो यार बोल्न नि। दिन चाहिँ बवाले भएको छ क्या। हेर्नु न आकाश घाम लाग्न खोज्यो, लाग्न नि नपाए जस्तो के, बादलले छेकेर उज्यालो चाहिँ आएको, तातो चाहिँ रात चाहिँ बबाल आयो क्या माया कसम। अहिले त यार आकाशमा नि घाम एउटाको ठाउँमा 10वटा लाग्यो क्या, देखिने चाहिँ एउटा मात्रै, तापक्रम चाहिँ नि 9वटाले भित्रभित्रबाट फाले जस्तो क्या। यस्तो गर्मी भएको माया कसम। दुबई के हो, कतार के हो, साउदी के हो, त्यो त अह मरुभूमि जस्तै भएको छैन क्या नेपालले। झन् त पानी पऱ्यो भएर मकैहरू नि यत्तिको भयो कि, नत्र केही हुन्थेन। 2 वर्ष त हामीले मकै रोप्यो, बस रोप्ने साथै उम्रिने साथै सुकिरहेको, यत्रो हुँदा त सुकेको थियो कि खक्रकै, टौवामा हालेर भैँसीलाई दिएको थियो कि। ल कसम यहाँ हेर्नु न बाख्रा हेर्नु न भाइ, पछि पछि आइदिन्छ कि जताततै। आइज ल आइज। अब दुईजना भात खान जाने, यसलाई दुध उमालेर खानिदिनुपर्छ, दुध लिएर आएको छु, यसलाई चाहिँ दुध खानिदिन्छु अनि म चाहिँ भात खान्छु। भात खाएर फेरि पनि तपाईँहरूको सामु आउनु छ। ल हेर्नु भ्यू हेर्नु, माया गरेन भयङ्कर लौडा यस्तो। ल हिँड्न सक्छ। यत्रो भइसक्यो कुकुर जस्तै। हाम्रो घरको कुकुर समेत पछि लाग्दैन कि यतिको यार। कुकुर छ, कुकुरलाई बोलायो भने आउँदैन यार। यो बाख्रा पाठा कुकुर भन्दा पनि बढ्ता हो कि, तर बाख्राको कान यस्तो हुन्न नि यार। म त गाईको जस्तो लाग्थेन कि यसको माउले पाउँदाखेरि कि यसलाई कान यत्रो थियो, अहिले त बढेर यत्रो यत्रो भयो। नत्र अरूको त कान ठिक्क हुन्छ नि त बाख्राको जस्तो। मेरो ठुलो होला सायद यार बाख्राको भन्दा त यस्तो होला त, तर बवाल भएको छ कि। पानी अलिकति यता आएको ठिक छ। के चाहियो के खाने त भन त, भन। लाँड गाली धेरै बक्नुहुन्न है यस्तोमा भ्लगमा। ल हेर्नु हाम्रो घरतिरको आँप, ए घर भयो, यहीँ रुख छ आँपको। आँप अहिलेसम्म कुहिएको थिएन यार, अहिले के भयो के भयो होइन कि। मैले कुहिनेको कारण चाहिँ मेरै गल्ती जस्तो लाग्यो, किनकि यहाँ हाँगा थिएँ भर्खर यत्रो फलिरहेको थियो कि, सानो सानो फलिरहेको थियो। मैले त्यतिखेर गएर काकाले यहाँ धानहरू बिग्रिन्छ, छारी पऱ्यो अब धान बिग्रिन्छ भन्यो। अनि म नि ए म त ए किच सहन सक्दिनँ कि, ए हाम्रो कारणले हो भने ल ल म गएर काटिदिन्छु भन्यो भने गएर काटिदियो कसम। अहिलेसम्म नकुहिएको आँप हेर अहिले कुहिन थाल्यो होइन कि, यस्तो नरमाइलो लाग्छ। यस्तो मिठो हुन्छ फेरि आँप, काँचोमा चाहिँ त्यस्तो मिठो हुन्न, तर पाकेपछि त आँप के हो। गाडो छ यहाँ, अङ्गुर छ, यो चाहिँ फले छैन, अरू त छैन। यहाँ खनाएको हो। अनि यो भाङको रुख हो यो चाहिँ। अरू त के हो र, नर्मल हो। यता ऊ हो, फर्सीमुन्टा तरकारीहरू हो, करेला हो। यो मकै अब चर्चमा पहिलो फल लिएर जानुपर्छ, अनि पहिलो फल लगिसकेपछि चाहिँ टक्क हामीले नि पोलेर खान पाइन्छ। त्यसैले अहिले चाहिँ हामीले काटेन, चर्चमा पहिलो फल नलिकन। ओइ साला यो चाहिँ मेरो साथी नै भयो क्या, जता गयो नि पछि पछि लाग्छ यार। यसलाई भोक लाग्यो भएर होला कि, ओइ फोहोर बनाइदिन्छ यार। यसलाई भोक लाग्यो भएर हो कि, बवाल छ नि। ऊ चुम्मा हानिदिने हो क्या। अच्छा माया लाग्दो हो क्या बाख्रा चाहिँ। ल यसको एउटा आँखा छैन, यहाँ देखा त, यहाँ देखा नि देखा, यसको एउटा आँखा छैन कि, एउटा मात्रै छ। ल है अब चाहिँ म भात खान्छु, अनि यसलाई दुध उमालिदिएर दुध दिनुपर्छ कि। टटमाइलो पनि त्यो हो त मायासाल फालिदिन्छु ऊ के अरे धानबारीतिर। माया लाग्दो हो, यही हो। के भन्छस् अडियन्सलाई, नहेर्ने अडियन्सलाई के भन्छस्? चुम्मा हानिदिने हो क्या यस्तो सेक्सी ओठ लिएर। तर के गर्ने, माया लाग्दो छ बाख्रा चाहिँ। दिनै खतरा हिट भएको के बाफ हे। यो खोलाको हावा बवाल आउँथ्यो, अहिले चाहिँ खोइ के भयो तातेर औडा भयो, मोबाइलै खतरा तातिरहेको क्या कसम। ल अब चाहिँ म भात खान्छु है, भात खाएपछि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ मैले टक्क खाना खाएर भ्याएँ। के हो त्यो केरा दिएन यो केरा कहाँबाट लिएर आमा? ल केरा नि कत्रो ठुल्ठुलो भनेको गुल्लो साला। अब हाम्रो गाउँमा चाहिँ, हाम्रो गाउँमा भन्दा नि हाम्रो घरमुनि चाहिँ अहिले त्यो ट्याङ्कीमा ट्याङ्कीहरू फिट गर्न आएछ मान्छे। अब चाहिँ हाम्रो गाउँतिर नि ल अब सिँचाइ हुने बेला भइसक्यो कि, म तपाईँहरूलाई देखाउँछु नि हाम्रो गाउँ ट्याङ्की। यो चाहिँ बत्ती, मेन लाइनको बत्ती, यो चट्ट भित्र काम हुँदैछ कि। मेन ट्याङ्की भनेको चाहिँ यो हो कि, हो यो हो कि मेन ट्याङ्की भनेको चाहिँ। यो पाइप, यो कालो पाइप हो, त्यसमा जोड्छ होला सायद।
सिँचाइ गर्नको लागि ट्याङ्की त बनाएँ कि, अनि हाम्रोतिर नेचुरल पानी नै आइहाल्छ। अब मासतिर गाउँतिर चाहिँ अब खतरा हुने भयो कि, पानीहरूको अभाव चाहिँ हुँदैन कि। यहीँ मर्स्याङ्दी छ, यहीँ खोलाबाट टक्क ट्याङ्कीबाट पानी तानेर ल पाइप चाहिँ यहाँबाट हुँदै गएको कि, यहीँ हो कि, यहाँबाट गाडी हो कि, यहाँबाट सिधै माथि लिएर गएको छ। ल है, यसको माल पानी आयो कि, यसको लागि दुध आयो, धेरै खानेकुरा आयो। ओइ भित्र नजा साला, स्वात्तै भित्र छिर्छ। ल हेर्नु, यति धेरै दुधमा एकैछिन स्वात्तै बनाइदिन्छ, हटाइदिन्छ त्यहाँ, हतारिन्छ क्या।
के
दे
खुर्सानी क्या छ नि, सुक्खा खुर्सानी छैन त। उसको त्यहाँ भुटाइन्छ एक मुखमा हालिदिएछ, खुर्सानी छैन भने तरकारी छ त बोर्दा।
सट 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 खतरा खाइदिन्छ क्या। ल खा खा। ल है त, अब टक्क लाएर यसको पनि खानपान भयो, मेरो पनि खानपान भयो। अब चाहिँ के गर्ने के गर्ने के गर्ने भन्दा चाहिँ अब माथि घर गएर फेरि सुत्नुपर्छ। यो चाहिँ अब आफ्नो पार्टनरसँग जान्छ घुम्न। मेरो पछि पछि लाएर हैरान गरेको थिएँ, टक्क खायो, भुँडी पनि टनक्कमा खायो। आमा मान्छेलाई भन्दा नि धेरै फेसिलिटी छ यार यो बाख्रालाई। झुन्काइदिने हो क्या खोलामा, यहाँबाट फाल्यो भने पुग्छ होला यार। साला यो ठुलो भएर बेच्यो भने पैसा नि आउन होला त्यति, त्योभन्दा त बढी त यार यसले त दुधै खाइदिइसक्यो होला कि। अब के गर्ने, पाएपछि माया लाग्छ। हकराई जाँच खा। ल यस्तो खालको बाटो छ। ल चट्ट लगाएर लग्यो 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 लग्यो। यहाँबाट फात्त बाख्राको फन मालिस गर्ने चाहिँ हुनुपर्छ। बितालाई नि घाँस हालिदिनु पर्ने, अघि भर्खर हाल्दै रहेछ, सिन्नु हालिदिएको। ओइ साँडे, ओइ ओइ ओइ, आमासँग बसे चिल पारामा। यो बुढो कति गरौँ ल कि मासला। उता हेर, ब्लगमा आयो भन्दै, मेरो ब्लगमा आयो भन्दै। यो नि यसको चाहिँ सिँगा आयो कि, यो बोकाहरूको चाहिँ सिँगा आउन कि, यसको चाहिँ मा यसले उन्दियो भने त मा म त सकिगएँ नि। ओइटिलो हो। अब धेरै होइन, 8-9 महिनामा त टक्क 10-12 हजार त के को नहोला त योबाट नि। 10,000 10 10 कता गयो यो, यसको त आउँदैन धेरै आउनु होला। यसको त वेटै छैन कि, एउटा दुईवटा तिनवटा 30,000 चाहिँ कन्फर्म हो कि, अरू त त्यो पाठीहरू मात्रै हो। ल है त गाइस, अब चाहिँ यो भिडियोलाई यति नै गर्ने होला। यहाँभन्दा धेरै लामो बनायो भने तपाईँहरूलाई नि अल्छी लाग्छ, मलाई नि अल्छी नै लाग्छ कि, बनाउनै अल्छी लाग्यो कि। ल अब नेक्स्ट भिडियोमा हेर्नु होला। बाई।